वाइटी स्टुडियोमा एउटा अप्सन थपिएको छ जसको नाम रहेको छ कि top tips for your thumbnail भनेर। यसले के काम गर्छ त, हामीले अब यसको थ्रु यसलाई समेटेर हामीले कस्तो काम गर्न सक्छौँ त? युट्युबमा आए दिन अलग अलग राम्रा राम्रा अपडेटहरू र राम्रा राम्रा अप्सनहरू आइरहेका हुन्छन्। हामीले तिनैको अनुसार र त्यसैले समातेर हामीले अगाडि बढ्नुपर्छ र काम गर्नुपर्ने हुन्छ। यसको के हो त, टप टिप्स थम्बनेल्सको बारेमा म आज तपाईँलाई पुरा पर जानकारी दिनेछु। अगाडि बढ्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट छ, तपाईँले एउटा सानो लाइक गरिदिनु होला यो भिडियोलाई र धेरै साथीहरूमा सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। आउनुहोस्, म तपाईँलाई मोबाइल स्क्रिनमाथि लग्नेछु। यतापट्टि साइडमा चाहिँ म तपाईँलाई मोबाइल स्क्रिन देखाउँछु, त्यहाँ गएर म तपाईँलाई प्रपरसँग सम्झाउनेछु। आफ्नो वाइटी स्टुडियोलाई ओपन गर्नुहोला, तपाईँको मोबाइल स्क्रिनमा भएको वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ एउटा नयाँ च्यानल भन्नाले पनि पुरानो च्यानल जसमा 3500 देखि प्लस सब्सक्राइबर छन्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यहाँ तलनिर स्क्रोल गर्नुभएपछि त्यहाँ एउटा अप्सन देखिन्छ, तपाईँलाई एनालाइटिक्स भनेको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले एनालाइटिक्समा क्लिक गर्नुहोस्। एनालाइटिक्समा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ तपाईँले ओभरभ्यूको तलपट्टि चाहिँ तपाईँलाई ग्राफको तलपट्टि चाहिँ एउटा यस्तो खाले अप्सन देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ top tips for your thumbnail भनेको छ। तपाईँको थम्बनेलको बारेमा कुराकानी गरिएको छ। तपाईँले कतिको राम्रो थम्बनेल बनाउनुहुन्छ त? मैले आजभन्दा पहिला पनि तपाईँलाई कैयौँ भिडियोमा भनेको थिएँ कि सबैभन्दा राम्रो, सबभन्दा टप भनेको तपाईँको थम्बनेल हुनुपर्छ। तपाईँको थम्बनेलमा कतिको क्लिक भएका छन् त र कतिका राम्रा भ्युवर्स आएका छन् त थम्बनेललाई क्लिक गरेर भनेर यसले बताउन खोजेको छ। र तपाईँले कतिको राम्रो थम्बनेलहरू बनाउनुहुन्छ आज यहाँ यसले बताइसकेको छ। र तपाईँले यति राम्रो थम्बनेल बनाउनु भएको छैन, अझै पनि राम्रो थम्बनेल कसरी बनाउने भन्ने चाहनुहुन्छ भने म नेक्स्ट भिडियो बनाएर दिनेछु तपाईँलाई र भिडियो बनाएर दिनेछु। यसले भन्ने खोजेको त्यही चाहिँ हो कि तपाईँले भिडियो कतिको राम्रो बनाउनुहुन्छ र कतिको प्रोफेसनल थम्बनेल तपाईँको हुन्छ भनेर अहिले बताएको छ। यहाँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने क्लिक गर्नुपर्ने हुन्छ। तपाईँका जति पनि राम्रा थम्बनेल छन् त्यति जब तक तपाईँका राम्रा थम्बनेल हुँदैनन् र क्लिक आउँदैन तब तकसँग सायद यो फिचर तपाईँलाई मिल्ने छैन। यदि तपाईँलाई मिलिसकेको छ भनेपछि तपाईँले सम्झिनुहोस् कि तपाईँको च्यानल ग्रोथ छिट्टै नै हुनेछ। यसलाई चाहिँ अप्सनमा क्लिक गरौँ। हामीले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ thumbnail saves viewers close you भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदमै सबभन्दा धेरै कुन थम्बनेलमा क्लिक गरेर आएका छन् त भन्दाखेरि यहाँ बिचमाको थम्बनेल जसलाई हाइलाइट गरिएको छैन, एकदम राम्रो, एकदम उज्यालो छ, तपाईँले देख्न सक्नुहुन्छ। यस थम्बनेललाई देखेर चाहिँ धेरै आएका छन्। अहिलेको दिनमा लगभग 24 घन्टाभित्रमा चाहिँ यो थम्बनेल अगाडि राखिएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रो अप्सनहरू दिएको छ, 4, 5, 6वटा अप्सनहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई नेक्स्ट गर्दै जाँदाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ this thumbnails are working well भनेको छ। तपाईँको एक हप्तासम्म कुन कुन थम्बनेलले राम्रो काम गरेको छ र कुन कुन थम्बनेलमा तपाईँले अझै पनि राम्रो काम गर्न सक्नुहुन्छ, यी थम्बनेलमा तपाईँले चेन्जेस गरेर पनि अझ राम्रो यिनीभन्दा बेटर राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ। त्यस्तै गरी नेक्स्ट भनौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक हप्तासम्म कि तपाईँको थम्बनेलमा के के चेन्ज गर्न सक्नुहुन्छ र के के थम्बनेलमा इयर चेन्जेस भनेको छ। Here's how to give your thumbnails very every changes to simil भनेको छ, सेनिङ भनेको छ। यहाँ तपाईँले यसले चाहिँ थम्बनेलको बारेमा कस्तो तपाईँले थम्बनेल बनाउनुहुन्छ, कुन किसिमको तपाईँको थम्बनेल छन् भनेर बताइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ make sure is this select NS to red भनेको छ। यहाँ तपाईँले थम्बनेल देखाइएको छ, जति पनि थम्बनेल छ यिनी थम्बनेल क्लिक गरेर चाहिँ तपाईँका भ्युवर्सहरू तपाईँको च्यानलमा एन्टर गरेका छन् र तपाईँका च्यानलले चाहिँ यिनै थम्बनेलको आधारमा र यिनै थम्बनेलको क्लिक भएको आधारमा चाहिँ भ्यू प्राप्त गरिरहेको छ तपाईँको च्यानलले। अनि त्यसपछि नेक्स्ट गरिन्छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ कि अझै पनि यहाँ तपाईँले मिक्स थम्बनेल देखाएको छ। तपाईँका थम्बनेल छन् र तपाईँका क्याटेगोरीका थम्बनेल छन्, तपाईँका भिडियोका क्याटेगोरीका थम्बनेल छन्। तपाईँले चाहनुहुन्छ भनेपछि यिनी थम्बनेललाई हेरेर पनि तपाईँले आफ्नो थम्बनेलहरू यस्तो तरिकाले र यस किसिमले चाहिँ तपाईँले आफ्नो थम्बनेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र अपग्रेड गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले यी थम्बनेलहरू हेरेर पनि चेन्जेस गर्न सक्नुहुनेछ। त्यस्तै गरी नेक्स्ट गर्नेछौँ। यहाँ तपाईँले बताइएको छ कि तपाईँले कुन कुन तरिकाले यस थम्बनेल बनाउने, कुन कुन तरिकाले चाहिँ भ्युवर्सहरूलाई अट्र्याक्सन राख्ने, your channel to your channel भनेको छ। किप this similar भनेको छ। तपाईँले सिमिलर जस्तो कि अरू कसैको थम्बनेल हेर्नुहुन्छ भनेपछि र तपाईँको क्याटेगोरीमा कतिको सिमिलर थम्बनेल छन् त, कतिको थम्बनेल राम्रो आकर्षक थम्बनेल बनाइएको छ त, ती बताइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँलाई यहाँ एउटा भिडियो देखाइएको छ, युट्युबको भिडियो देखाइएको छ कि यस भिडियोलाई हेरेर पनि तपाईँले टाइटल र थम्बनेल लगाउन चाहिँ सिक्नुहुनेछ। अनि त्यसपछि चाहिँ यहाँ तपाईँले देखाएको छ टाइटल is and thumbnails भनेपछि टाइटल एन्ड थम्बनेल, थम्बनेलमा जो पनि चिज छ तपाईँले त्यो टाइटलमा लगाउनु होला। जो पनि चिज तपाईँले टाइटलमा लगाउनुहुन्छ त्यो चाहिँ थम्बनेलमा पनि लगाउनु होला, त्यही चाहिँ डिस्क्रिप्सनमा पनि लगाउनु होला, त्यही चाहिँ ट्यागमा पनि लगाउनु होला। अवश्य पनि यो भिडियोबाट तपाईँले जानकारी मिल्नु भएको छ, थाहा तपाईँले बुझ्नुभयो कि टप टिप्स फर you को बारेमा के हो त र कस्तो तरिकाले हामीले काम गर्ने, आउँदो दिनहरूमा कस्तो तरिकाले थम्बनेल बनाउने त, कुन तरिकाले चाहिँ क्लिकबल हुन्छ र क्लिक हुन्छ थम्बनेल र कसरी चाहिँ भ्यू आउँछन् भनेर तपाईँले बुझिसक्नुभयो। आगामी दिनमा अझै राम्रो बेटर थम्बनेल बनाउनु होला, योभन्दा यसले भन्दा पनि अझ राम्रो थम्बनेल बनाउनु होला र अपलोड गर्दै जानु होला, भिडियो बनाउँदै जानु होला भन्दै यो अपडेट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।